बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा चिकित्सकको अभावका कारण स्वास्थ्य सेवा प्रभावित भएको छ। विशेष गरी सबैभन्दा बढी बिरामीको चाप हुने मेडिसिन विभागमा हाल 3 जना मात्र फिजिसियन चिकित्सक कार्यरत रहेकाले सेवाग्राहीले समयमै उपचार सेवा पाउन कठिनाई भोगिरहेका छन्। अस्पताल प्रशासनका अनुसार पछिल्लो एक महिनाको अवधिमा 10 जना फिजिसियन चिकित्सक काममा छैनन्। यसअघि कार्यरत केही चिकित्सक बिदामा रहेको, केही अध्ययन बिदामा गएको र कतिपय करार अवधि नवीकरण नभएका कारण विशेषज्ञ चिकित्सकको संख्या घटेको हो।
जुन लेभलमा सेवाग्राहीको चाप बढेछ त्यही अनुपातमा हामीले हाम्रा दक्ष जनशक्तिहरू थप्न सकिरहेका छैनौँ र थप्ने त एउटा विषय छँदै थियो, तर घट्ने विषय पनि यसमा जोडियो।
बिरामीको चाप अनुसार चिकित्सक नहुँदा दैनिक उपचार सेवा प्रभावित भएसँगै बिरामीले सास्ती पाएका छन्। अत्याधिक गर्मीका कारण अस्पतालमा बिरामीको चाप उल्लेख्य बढे पनि चिकित्सकले समयमै सेवा दिन सकेका छैनन्। यसबाट सेवाग्राही असन्तुष्ट छन्।
पाइएन, डाक्टरै हुनुहुन्न।
अस्ति लिएर आएर अनि लिएर गएँ, रिपोर्ट लिएर आउनुहोस् अनि हेरेर अनि दबाई दिउँला भन्नको डाक्टरहरू आउनु भएन, आएको कतिखेर भयो त्यहाँ सुत्नु बिरामी।
बिहानैदेखि टिकट लिएर लाइनमा बसेका बिरामीले सहज रूपमा फिजिसियन चिकित्सकसँग परामर्श गर्न नपाएको गुनासो गरेका छन्। सेवाग्राहीले ज्येष्ठ नागरिक तथा गम्भीर प्रकृतिका बिरामीलाई समेत समयमै जाँच नगरिएको आरोप लगाएका छन्। पर्याप्त चिकित्सक नहुँदा उपचारका लागि पटक पटक अस्पताल धाउनु पर्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। अस्पतालको टिकट काउन्टर तथा अन्य सेवा डिजिटल बनाउने योजना सार्वजनिक गरिए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको सेवाग्राहीको गुनासो छ। जसका कारण बिरामीहरूले टिकट लिन, चिकित्सक भेट्न र औषधि प्राप्त गर्न घन्टौँ लाइन बस्नुपर्ने बाध्यता रहेको छ। अस्पतालमा कार्यरत चिकित्सकले पनि अत्याधिक सेवाग्राहीको चापले समस्या भएको बताएका छन्।
एकचोटिमा एकजना बसेर बसाउनु पर्नेमा कुनै बेला त एउटा रुमभित्र एकचोटिमा 30 जना मान्छेहरू पनि ठेलेर बस्ने अवस्था आइरहेको छ।
कठिनाइपूर्वक जेनतेन उपचारपछि पनि स्वास्थ्य बिमाको औषधि प्राप्त गर्न कठिनाई हुने गरेको सेवाग्राहीले बताएका छन्। अस्पताल प्रशासनले भने दक्ष जनशक्तिको अभाव रहेको स्वीकार गर्दै चिकित्सक तथा आवश्यक स्वास्थ्यकर्मी व्यवस्थापनका लागि पहल भइरहेको जनाएको छ। बढ्दो बिरामीको चापको अनुपातमा अस्पतालको जनशक्ति अभाव तत्काल पूर्ति गरी गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रुपन्देही।